यो किसिमको यस्तो होला भनेर त म साइन गर्दिनँ होइन।
हजुर हजुर।
मेरो त्यस्तो उद्देश्य नि थिएन, म खालि प्राइभेट कर्मचारी हो, फेरि म प्रशासनको कर्मचारी पनि होइन।
हजुर।
शिक्षा जस्तो संवेदनशील विषयमा एउटा मेला महोत्सवमा का लागि तपाईँको चाहिँ विद्यालयलाई चाहिँ बन्द गर्ने, यो भनेको चाहिँ उहाँहरू कति पनि संवेदना नभएको जस्तो।
न जाडो, न गर्मी, न पानी, न हुरी बतास, यस्तो राम्रो मौसममा पनि पब्लिक त्यति आएको जस्तो अनुभूति भएको छैन। विद्यार्थीहरूलाई एउटा के अरे यो ड्रोनहरू बनाउने, विभिन्न साइन्टिफिक कुराहरूको ज्ञान दिने कार्यक्रम राखेको छ। त्यस कारणले अवलोकन भ्रमण भनेर अब स्थानीय सरकारले के अरे जाडो बिदाबाट कटाएर, बिदा सञ्चित बिदाबाट कटाएर सायद।
यहाँ प्रदर्शनी भनेर विज्ञान प्रदर्शनी के प्रदर्शनी भनेर चाहिँ जुन किसिमले एउटा पत्रचार गरिएको छ, यो चाहिँ मैले त्यहाँ त त्यो महोत्सव क्षेत्रभित्र कहीँ कतै विज्ञान प्रविधिका स्टलहरू देखेन।
म यति बेला लम्कीचुवा नगरपालिकाको परिसरभित्र छु। महोत्सवलाई लक्षित गर्दै 3 दिन सार्वजनिक विद्यालय बिदा दिने निर्णय गरेपछि अहिले लम्कीचुवा नगरपालिकाको तीव्र आलोचना भइरहेको छ। बिदा पनि राति 11 बजे पोस्ट भएपछि, 81 सूचना पोस्ट भएपछि आजदेखि लम्कीचुवा नगरपालिकाभित्रका सामुदायिक तथा निजी विद्यालयहरू बन्द गरिएका छन् आइतबारसम्मको लागि।
पछि मलाई पनि चारचोटि फोन गरेको थिएँ, मेरो पनि उठेन। अनि पाँचौँचोटिमा फोन आयो सचिवालयबाट, के भयो भने पालिका कर्मचारी भइसक्यो, केही फोन त उठाउनु पऱ्यो।
सचिवालय भन्नाले महोत्सवको सचिवालयबाट भन्नुभयो?
होइन सर, नगरपालिकाको सचिवालय सिजन उपाध्याय हुनुहुन्छ, नगर प्रमुखको सचिवालयबाट।
हजुर
कहाँ हामी महोत्सवलाई त कहाँ गर्छौँ सर, हामी गर्दैनौँ।
हजुर
पालिकाकै सचिवालयबाट चाहिँ गएपछि गाडीमा चाहिँ त्यो चिठी ल्याएर आएपछि अब त्यसमा मैले लेखेको कुरामा पनि कस्तो लाग्यो भने अब त्यो विद्यार्थीको प्रदर्शनी गर्ने, विज्ञानको केही गर्ने भन्ने कुरा लेखेको थियो पत्रमा पनि।
हजुर हजुर
अब विद्यार्थीहरूले केही गरेका सिर्जनाहरू कुराहरूलाई प्रदर्शनी गर्ने कुरा होला भन्ने टाइप यो किसिमको यस्तो होला भनेर त म साइन गर्दिनँ होइन।
हजुर हजुर
मेरो त्यस्तो उद्देश्य नि थिएन, म खालि प्राइभेट कर्मचारी हो, फेरि म प्रशासनको कर्मचारी पनि होइन। अब कहिलेकाहीँ गाह्रो साह्रो परेको बेलामा चाहिँ अब त्यो तहको आधारमा चाहिँ कहिलेकाहीँ साइन गर्नुपर्ने यस्ता कुराहरू बारम्बार आइरहेको छ नि कहिलेकाहीँ।
हजुर हजुर
अब यो त अब अलिक ठुलो इस्यु भयो उनीहरूले यो बाहिर ठुलो भयो होइन।
हजुर
नभए कर्मचारीको ऱ्याङ्किङ यसो हुँदाखेरि चाहिँ अब कोही नभए पनि फलानु गर्ने फलानु गर्ने भन्ने टाइप हुन्छ सर।
हजुर
अब यसमा यति हो, अरू कुरा हजुरले चाहिँ अलिकति सिजनलाई सचिवालयमा बुझ्नु होला। हामीले त अब कर्मचारी भइसकेपछि होइन पालिकाको कुराहरू अब त्यसमा साइन।
हजुर। भनेको नगर प्रमुखको सचिवालयबाट तपाईँलाई चाहिँ आदेश आएपछि तपाईँले त्यो कार्य गर्नुभएको होइन?
हजुर एकदमै हो सर, हजुर।
यो
म अहिले यो लम्कीचुवा महोत्सवमा छु। यो महोत्सवमा विद्यार्थीहरूको उत्साहपूर्ण सहभागिता छ, तर उनीहरू विज्ञान प्रदर्शनी उनीहरूलाई देखाउनका निमित्त लम्कीचुवा नगरपालिकाले जुन रूपमा आज विद्यालय संस्थागत तथा सामुदायिक विद्यालयहरू बन्द गर्ने निर्णय गरेको थियो, यसै गरी यहाँ विद्यार्थीहरूको चाप अलिक बढी छ र उनीहरू टिकट काटेर यहाँ महोत्सवभित्र प्रवेश गरेको हामीले देख्यौँ। र यो रूपमा जुन रूपमा महोत्सव चलाउनका निमित्त एउटा नगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका निजी तथा सामुदायिक विद्यालयहरू बन्द गर्ने कार्य एकदमै निन्दनीय छ, जसको अहिले सर्वत्र आलोचना समेत भइरहेको छ।
चाहिँ हामी पनि सरप्राइज जस्तै भयौँ। अब म चाहिँ श्री राष्ट्रिय नमुना माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको रूपमा क्रियाशील नै छु। मैले आज मात्रै 2081 साल मङ्सिर 14 गते एका बिहानै यसो सामाजिक सञ्जाल खोल्ने बित्तिकै मेरो मोबाइलमा वालमा नगरपालिकाले विद्यार्थी सामुदायिक विद्यालय संस्थागत विद्यालयहरू 14 गतेदेखि 17 गतेसम्मका लागि सार्वजनिक स्थानीय बिदा भनेर दिएको सूचना मैले अध्ययन गर्दा म चाहिँ सरप्राइज जस्तै भएँ। अन्त मैले सबै अध्ययन गरेँ, यसो हेरेको मलाई त असाध्यै पीडा भयो। म त कस्तो हाम्रो स्थानीय सरकार, जनप्रतिनिधिहरू, स्थानीय सरकार कर्मचारीहरू कति संवेदनहीन जस्तो लाग्यो। शिक्षा जस्तो संवेदनशील विषयमा एउटा मेला महोत्सवमा का लागि तपाईँको चाहिँ विद्यालयलाई चाहिँ बन्द गर्ने, यो भनेको चाहिँ उहाँहरू कति पनि संवेदना नभएको जस्तो महसुस भयो र मैले चाहिँ निन्दा गर्दै त्यो विषयमा सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया पनि जनाएँ। मैले चाहिँ उपप्रमुख चाहिँ हाम्रो चाहिँ नगर प्रमुख विदेशी यात्रा भएको हुनाले मैले चाहिँ उपप्रमुखसँग सम्पर्क गरेँ। उहाँसँग सम्पर्क गर्दा मलाई चाहिँ यो विषयमा जानकारी भएन भन्नुभयो। तत्पश्चात मैले चाहिँ हाम्रो शिक्षाको प्रमुख चाहिँ विनीसँग सम्पर्क गरेँ। उहाँले चाहिँ म यो विषयमा बोल्दिनँ, म केही पनि भन्दैन, तपाईँलाई थाहा छ, त्यसैले म केही पनि बोल्दिनँ यो विषयमा भन्नुभयो उहाँले। त्यसपछि मैले जसको हस्ताक्षर थियो त्यो चाहिँ नगरपालिकाको त्यो लेटरमा मैले उहाँलाई सम्पर्क गरेँ, तप्त भण्डारीज्यूलाई। उहाँले भन्नुभयो मलाई सचिवालयको चाहिँ एकजना सिजनले चाहिँ मलाई पत्र ल्याएर सिग्नेचर गर्न भन्नुभयो, हाम्रो चाहिँ प्रशासकीय अधिकृत हुनुहुँदैन थियो भनेर उहाँले भन्नुभयो। मैले सिग्नेचर, अनि तपाईँले यो सिग्नेचर कसरी गर्नुभयो त, के यो ठिक हो भनेर भने प्रश्न गर्दा उहाँले चाहिँ जवाब दिनुभयो कि यो चाहिँ विवाद जस्तो भयो, मैले चाहिँ त्यति धेरै सिरियस लिएन, मेलामा प्रदर्शनीमा चाहिँ विद्यार्थीहरूको चाहिँ लाई अवलोकन गराउने भनेपछि मैले चाहिँ पोजिटिभ ढङ्गले लिएर सिग्नेचर गरेँ। अहिले त्यो विवादको विषय जस्तो महसुस भइराखेको छ, म अफिस गएर यो विषयमा छलफलको विषय बनाउँछौँ भनेर भन्नुभयो। मैले अरू अरू विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनि हाम्रै विद्यालयको प्रहलाई पनि मैले सम्पर्क गरेँ। उहाँले भन्नुभयो सरकारले बिदा दिएपछि हाम्रो स्कुल पनि बन्द भयो अध्यक्षज्यू भन्नुभयो। अनि म चाहिँ सामाजिक सञ्जालतिर यसो आँखा लगाएको, त्यतातिर सबैतिर विरोधका स्वरहरू आइराखेको थियो। त यो गलत चाहिँ छ। स्थानीय सरकार कम्तीमा जनसरोकारका विषयहरू, बालबालिकाको पढ्न पाउने हकको विषयमा संवेदनशील हुनुपर्थ्यो। शिक्षा महत्त्वपूर्ण विषय हो र सबै मान्छेहरू शिक्षित बन्न सके भने मात्रै अनि चाहिँ समाज सही दिशातर्फ अगाडि बढ्छ। यसतर्फ कम्तीमा स्थानीय सरकार जिम्मेवार बन्नुपर्थ्यो, संवेदनशील हुनुपर्थ्यो। उहाँहरू नभएको रूपमा पाइयो।
यो चाहिँ महोत्सवको धेरै सबै यहाँ स्टलहरू हामी घुम्दैछौँ, अब थोरै मात्रै स्टलहरू बाँकी छ घुम्न। तर यहाँ चाहिँ विज्ञान प्रदर्शनी चाहिँ अहिलेसम्म मैले देख्न पाएको छैन। मेरो आँखा चाहिँ के भयो खै हेरौँ।
नमस्कार, म लम्कीचुवा उद्योग वाणिज्य सङ्घ महोत्सव 2081 को उपसंयोजक। महोत्सव विगत वर्षभन्दा अलि क्रेज घटेको जस्तो अनुभूति भइरहेको छ, किनभने यति मौसमले यति राम्रो साथ दिँदा पनि न जाडो न गर्मी न पानी न हुरी बतास, यस्तो राम्रो मौसममा पनि पब्लिक त्यति आएको जस्तो अनुभूति भएको छैन। हरेक दिन जुन महोत्सवमा एउटा उत्साह उमङ्ग र अलि उपस्थिति हुने प्रचलन थियो, त्यो अहिले चाहिँ देखिएन। यही कुराहरू म राख्न चाहन्छु।
यो विद्यालयहरूको बन्दले गर्दा आज जुन विद्यालय बन्द दिने निर्णय गर्यो नि स्थानीय सरकारले, तपाईँहरूकै खेल हो, तपाईँहरूकै रणनीति हो भन्ने पनि आरोप लाग्यो तपाईँहरूमाथि। यो विषयमा के भन्नुहुन्छ?
होइन, यसमा त विज्ञान प्रविधिको एउटा आविष्कार केन्द्र, गोदावरी आविष्कार केन्द्रले विद्यार्थीहरूलाई एउटा के अरे यो ड्रोनहरू बनाउने विभिन्न साइन्टिफिक कुराहरूको ज्ञान दिने कार्यक्रम राखेको छ। त्यस कारणले अवलोकन भ्रमण भनेर अब स्थानीय सरकारले के अरे जाडो बिदाबाट कटाएर, बिदा सञ्चित बिदाबाट कटाएर सायद दिएको जस्तो लाग्छ। हाम्रो त्यस्तो उद्योग वाणिज्य सङ्घले प्रेसर गरेको भन्ने होइन,
तपाईँहरूकै दबाब पर्यो नगरपालिकालाई महोत्सव चलाउनका लागि भनेर आरोप लाग्यो क्या तपाईँहरूलाई।
होइन होइन, त्यो होइन, त्यस्तो हुनै सक्दैन। म उद्योग वाणिज्य सङ्घले भनेर स्थानीय सरकारले बिदा दिने भन्ने होइन। अब विद्यार्थीहरूलाई, शिक्षकहरूलाई यो अवलोकन भ्रमणको लागि केही व्यवस्था गर्यो होला, त्यस्तो दबाब होइन। धन्यवाद।
अनि विज्ञान प्रविधिको चाहिँ तपाईँको आविष्कार, नयाँ नयाँ आविष्कारहरूको चाहिँ देखाउने भन्ने कुरा भयो होइन, तर यहाँ स्टल एउटा मात्रै छ तपाईँहरूको।
होइन, स्टलको टेक्निसियनहरू बोलाएको छ। स्टल चाहिँ आविष्कार केन्द्रले एउटै स्टलमा बसेको छ, तर तिनवटा स्टल उसलाई हामीले ती विद्यार्थीहरूलाई बसालेर त्यसको क्लास दिनका लागि तिनवटा स्टल हामीले बेचेका छैनौँ, त्यही छ, खाली नै छ। धन्यवाद।
लम्की महोत्सवका सम्पूर्णहरू स्टल हेरियो र एउटा स्टलमा चाहिँ गोदावरी आविष्कार केन्द्र हामीले भेटाएका छौँ र लम्की चुहा नगरपालिकाभित्रका सम्पूर्ण सामुदायिक र संस्थागत विद्यालयहरू बन्द गरेर त्यो प्रदर्शनी देखाउने भनेको प्रदर्शनी यही होला सम्भवतः, किनकि यहाँ एउटा मात्रै आविष्कार केन्द्र अथवा त्यस्ता विज्ञान सम्बन्धी उत्पादन सामग्रीहरू प्रदर्शन गर्ने ठाउँ देखाइएको छ। हामी एउटा स्टलमा त्यो सानो ठाउँमा छ।
म पदम खड्का, श्री चम्किलो प्राथमिक विद्यालय लम्कीचुवा 6 बाहुनपुरको अध्यक्ष। जुन किसिमले यो नगरपालिकाले चाहिँ एउटा विद्यालय बन्द गर्ने निर्णय रातारात गर्यो र बिहान एकाएक बिहान हामी उठ्दा त्यो निर्णय देखेर हामी अचम्मित भयौँ। जब कुनै पनि निकायले विद्यालय बन्द गर्दा अथवा कुनै पनि उ गर्दा एउटा निर्णयार्थ जानु पर्थ्यो र त्यो कार्यपालिकाको निर्णय हुनुपर्थ्यो। त्यो नभएर कसको आदेशमा चाहिँ यो विद्यालय बन्द गर्ने काम भयो? यसले विद्यार्थीमाथि कस्तो प्रभाव पर्छ र जुन किसिमले एउटा विद्यार्थीहरूको विद्यालयहरू 180 दिन विद्यालय चल्नुपर्ने ठाउँमा ती विद्यालयहरू अझ त्यो पनि 100 दिन नपुग्ने गरी जुन किसिमले शिक्षा शाखा लगायत यो नगरपालिकाले जुन किसिमले बारम्बार विद्यालय बन्द गर्ने निर्णयहरू गर्छ, यो एकदमै अपरिपक्व निर्णय पनि हो र यसको घोर भर्सना हामी गर्दछौँ। र यहाँ प्रदर्शनी भनेर विज्ञान प्रदर्शनी के प्रदर्शनी भनेर चाहिँ जुन किसिमले एउटा पत्रचार गरिएको छ, यो चाहिँ मैले त्यहाँ त त्यो महोत्सव क्षेत्रभित्र कहीँ कतै विज्ञान प्रविधिका स्टलहरू देखेन। त्यहाँ कुनै किसिमका एउटा विद्यार्थीलाई एट्र्याक्टिभ र उनले सिकाइ गर्ने किसिमका कुनै पनि स्टलहरू देखिएन।
त्यो नगरपालिकाले विद्यालय बन्द गर्ने निर्णय गरेसँगै आज महोत्सवमा दर्शकहरूको उपस्थिति भने राम्रो देखिएको छ। तर नगरपालिकाले जुन सूचना जारी गरेको थियो, राति 11 बजे आफ्नो सामाजिक सञ्जालमा उक्त सूचना पोस्ट गरेको देखिन्छ। राति पोस्ट गरिएको सूचना के आपत आइपर्यो र त्यो सूचना राति 11 बजे चाहिँ पोस्ट गर्नु पर्यो? हामीले सामान्य रूपमा सोच्ने हो भने साँझ बेलुका प्राय मानिसहरू जाँड रक्सी खाने गर्छन्। यी जाँड रक्सी खाएको भरमा, हचुवाको भरमा यो सूचना पोस्ट भएको पनि हुन सक्दछ, किनकि जुन रूपमा उसले आविष्कारको प्रदर्शन गर्ने, विद्यार्थीहरूलाई देखाउने भनेको थियो, त्यो किसिमको कुनै पनि माहौलभित्र छैन। र हामी धेरै स्टलहरू घुमिसक्यौँ, त्यो स्टलहरू एउटा स्टल हामीले देख्यौँ, त्यो स्टल सुरुवाती दिनदेखि नै यहाँ राखिएको रहेछ। तर यसरी मानिसहरूलाई, आम अभिभावक र विद्यार्थीहरूलाई बेकुफ बनाउने काम चाहिँ जुन नगरपालिकाले गर्यो, यो कामको अहिले सर्वत्र आलोचना र विरोध भइरहेको छ।